आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल एचडिडी टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म इन्द्र लक्सम यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, मानिस जन्मिसकिसकेपछि एउटा राम्रो काम गरेर जानुपर्छ भन्ने मान्यता छ। हामी हङकङमा बसिरहेका छौँ, तथापि हामी हाम्रो नेपालको थाथालो जन्मभूमि र नेपालको आफ्नो गाउँ बेसी परिवेशहरू हामी सधैँ यादगार रहेर हङकङमा जिइरहेका अवस्था पनि हो। हङकङमा जिएर पनि एउटा आफ्नो जीवनयापन गरिरहेर बसे तापनि हामीले हाम्रो नेपालको जुन चिन्ता लिइरहेका हुन्छौँ। केही न केही गरौँ भन्ने भावनाले ओतप्रोत भएर हामी काम पनि गरिरहेका हुन्छौँ। त्यसैको अर्को एउटा पाटो पनि छ, सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर हामीले हाम्रो नेपालमा आफ्नो ठाउँमा केही गरौँ भन्ने उद्देश्यले पनि सामाजिक क्षेत्रमा पनि हामी क्रियाशील रहन्छौँ। त्यसरी नै आज एकजना यस्ता व्यक्तित्व मैले यहाँहरूको समक्ष उपस्थित गराउन गइरहेको छु। उहाँ निकै धेरै सङ्घ संस्थामा आबद्ध भएर उहाँले आफ्नो एउटा समाज सेवाको व्यक्तित्व बनाइसक्नुभएका व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ ईश्वर बिक्रम शाह। हङकङमा समाजसेवीको रूपमा परिचित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ ठकुरी समाज हङकङका पूर्व अध्यक्ष, गुल्मी समाज हङकङका सचिव भएर पनि उहाँले आफ्नो कार्यकाल राम्रो सम्पादन गरिसक्नुभएको छ भने त्यस्तै प्रवासी नेपाली एकता समाज हङकङका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र साथै नेत्र ज्योति संघ हङकङका वर्तमान अध्यक्ष। उहाँ अहिले यो दुईटा संस्थामा वर्तमान अध्यक्ष पदमा कार्यरत हुनुहुन्छ र उनै व्यक्तित्व ईश्वर बिक्रम शाह आज मैले नेपाल एचडिडी टिभीमा को स्टुडियोमा उपस्थित गराएर उहाँसँग उहाँले गर्नुभएका कार्यहरू, विशेष गरेर हामीले यो नेत्र ज्योति सङ्घसँग उहाँले जुन अहिले हङकङमा गरिरहनु भएको छ, एउटा फन्ड राइज गरिरहनु भएको छ, त्यो विषयमा हामी अलिकति फोकस भएर हामी वार्ता गर्नेछौँ। ईश्वरजी, तपाईँलाई नेपाल एचडिडी टिभीमा स्वागत छ।
धन्यवाद इन्द्र सर। देश विदेशमा रहेर नेपाल एचडिडी टिभी हेर्नुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र नेपाल नेत्र ज्योति हङकङको तर्फदेखि हजुरलाई नमस्कार टक्राउँछु।
धन्यवाद ईश्वरजी, तपाईँले पनि एकदम मजाले आफ्नो प्रस्तुति दिनु, पहिलोचोटि नै एकदमै रमाइलो तरिकाले दिनुभयो त। ठिक छ, यसो गरौँ, हामी सबभन्दा पहिला अब अलिकति हामी तपाईँको बाल्यकालबाटै जान चाहन्छौँ। अलिकति हामी चाहिँ अब यो यसलाई चाहिँ जुन अन्तर्वार्ता लिने क्रममा तपाईँको अलिकति ब्याकग्राउन्डतिर पनि फर्किँदा अलिक उचित होला भनेर हामी बाल्यकालतिर जान्छौँ। यहाँको अलिकति बाल्यकालको स्थान होइन अथवा तपाईँको जन्मस्थान, बाल्यकाल चाहिँ कसरी बित्यो?
हजुर, मेरो जन्मस्थान लुम्बिनी अञ्चल गुल्मी जिल्लाको हाल साबिक चन्द्रकोट गाउँपालिका हराचोर भन्ने ठाउँमा नेपाल 2031 सालमा जन्म भएको र मेरो बाल्यकाल र पढाइ मेरो उहीँ गाउँमै बित्यो। त्यसपछि जब एसएलसी पास गरिसकेपछि म गाउँ छोडेर सहरतिर लागेँ आफ्नो अवसर खोजीमा।
सहरतिर लाग्नुभयो।
त्यसपछि पढाइलाई खासै निरन्तरता दिन सकिएन। त नेपालमै यहाँ हङकङ आउनुभन्दा पहिला मैले नेपालमा आफ्नो सानो बिजनेस पनि गरेको थिएँ। त्यसपछि बिजनेसबाट त्यति कहिले हुने कहिले नराम्रो हुने कहिले नराम्रो हुने, त्यस्तै अलिकति ठक्कर खाइसकेपछि अब आफ्नो पसिनाको केही कमाइ खानु पऱ्यो भनेर म 1995मा हङकङ आएको हुँ।
1995मा हङकङ आउनुभयो होइन?
हजुर।
अलिकति परिवारको तपाईँको वातावरण चाहिँ कस्तो थियो?
त्यस्तै हो, अब गाउँमा जन्मिएपछि अब दुःख सुखै गरेर हुर्केको, अब परिवार पनि खासै अब मध्यम वर्गको होइन, खासै अब त्यस्तो गरिबीको पीडामा पनि हुर्किनु परेन, अब त्यस्तै सुख सहयोगमा पनि जीवन काटिएन।
मध्यम परिवार, अति सुख शैलमा पनि हुर्किनु परेन र पीडामा पनि जिन्दगी गुजार्नु परेन होइन?
हजुर
जे छ एउटा एक प्रकारले सुख दुःख जीवनयापन गर्नुभएको थियो होइन?
हजुर हजुर
अब ठिकै छ, तपाईँले छिट्टो कुरा गरिहाल्नुभयो।
हजुर
जुन आफ्नो बिजनेसहरू थियो त्यो बिजनेसहरूमा अप एन्ड डाउन हुने होइन, त्यसैको अलिकति अब मेलोमेसोबाट चाहिँ अलिकति जीवनलाई निर्वाह राम्रो गरौँ भन्ने उद्देश्यले तपाईँ 1995मा हङकङ आउनुभयो।
हजुर हजुर
हङकङ आइसकेपछि सबभन्दा पहिला अब हामीले गर्ने कार्यक्षेत्रहरू जुन नेपालीहरूले आएर काम गर्ने क्षेत्रहरू जो अब त्यही कन्स्ट्रक्सन कम्पनी, सेक्युरिटी होइन, यस्तै रेस्टुरेन्ट अब बारतिरहरू नै काम गर्ने चलन थियो त्यति बेला।
हजुर
तपाईँले चाहिँ केमा काम गर्नुभयो?
हजुर। मैले 1995देखि 2000सम्म मैले चाहिँ अब त्यति बेलाको एकदमै साह्रो, अहिले पनि साह्रो मानिन्छ नेपालीहरूले गर्ने काममा स्टिल फिक्सरको काम गरेँ।
95मा आएदेखि नै तपाईँले पहिलोचोटि स्टिल फिक्सरमा काम गर्नुभयो?
हजुर, स्टिल फिक्सर काम गरेँ लगभग 2000को अन्तिमसम्म। त्यसपछि 2000को अन्तिमदेखि 2003 2003सम्म चाहिँ मैले सेक्युरिटी जब गरेँ। त्यसपछि 2003देखि 2012सम्म म चाहिँ हङकङकै एकजना प्रतिष्ठित व्यापारी स्ट्यान्ली हो भनिन्छ उहाँको नाम, उहाँको कम्पनीमा म बडीगार्डको रूपमा काम गरेँ। त्यसपछि 2013देखि 2017सम्म फेरि मैले चाहिँ पर्सनल ड्राइभिङ काम गरेँ। अहिले आएर म त्यसपछि 2013 पछि म चाहिँ अब एउटा डिफ्रेन्ट खालको काम गर्नु पऱ्यो अलिकति भनेर म चाहिँ कन्स्ट्रक्सनतिर कन्स्ट्रक्सन लाइनतिर लागेँ। 2013देखि 17सम्म म चाहिँ एउटा MYC भन्ने कम्पनीमा मैले वेल्डिङको काम गरेँ, वेल्डर।
वेल्डर पनि गर्नुभयो?
हजुर, वेल्डर काम गरेँ।
हजुर।
2017 को अन्तिमतिर 18 जब सुरु भयो त्यसपछि त्यहाँ काम सकियो। त्यसपछि अहिले म चाहिँ एउटा हङकङको चाइनिज कम्पनी, चर्चित कम्पनी हो त्यो कुमसिङ भनिन्छ, त्यो चाहिँ अहिले ब्ल्याक पोइन्ट, अहिले चाइना लाइट पावरको, त्यहाँ चाहिँ मैले एउटा साइट सुपरभाइजरको रूपमा काम गरिरहेको छु म।
अहिले चाहिँ त्यो साइट सुपरभाइजरको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
यो भयो तपाईँको एउटा व्यक्तिगत कामको सिलसिलामा तपाईँले गर्नुभएका अनुभवहरू सुनाउनु भयो होइन?
हजुर
अब साथसाथै अलिकति हामी अलिकति जाउँ न, यो तपाईँ अलिकति सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, अलिकति समाजसेवीको रूपमा परिचित हुनुहुन्छ हङकङमा।
हजुर हजुर।
सबभन्दा पहिला तपाईँले सुरुवात गर्नुभएको अथवा सामाजिक संस्थामा आबद्ध हुनुभएको संस्था चाहिँ कुन हो?
सबभन्दा सुरुमा 2012देखि मैले ठकुरी समाज हङकङको तर्फदेखि म सचिवको रूपमा काम गरेँ। त्यसको लगत्तै फेरि गुल्मी जिल्ला, आफ्नो जिल्लालाई पनि अब केही सहयोग गर्ने उद्देश्यले मैले त्यहाँ पनि लगभग 3 वर्ष जस्तो सचिवको काम गरेँ। त्यसपछि आएर मैले एउटा
एउटा कार्यकाल सकाउनु भयो होइन?
हजुर, त्यसपछि आएर मैले यो प्रवासी नेपाली एकता समाज हङकङ भन्ने छ, त्यसमा हाल वर्तमान अध्यक्ष नै छु है। त्यसपछि मैले आफ्नो हातमादेखि अब एउटा केही दीर्घकालीन सोच राखेर एउटा जुन नेपालमा जुन अब सरकार नपुगेको ठाउँमा गाउँ गाउँमा जुन आँखाको बिमारीहरूको तिनीहरूको चाहिँ कसरी सेवा गर्न सकिन्छ, मैले धेरै देखेँ नेपालमा। आफ्नै सुगम क्षेत्रमा पनि अब त्यहीँ सदरमुकाम पुग्न नसकेर बिमारीहरू आँखा बाँधेर कति वर्षौँदेखि चाहिँ आँखाको रोगबाट पीडित छन्। त्यो मैले आफ्नो मनन गरेर मैले चाहिँ होइन यसमा केही गर्नु पर्यो भनेर हामीले अहिले नेत्र ज्योति संघ हङकङ शाखा खोलेका छौँ। अहिले यसको वर्तमान अध्यक्ष छु म अहिले।
जस्तो नेत्र ज्योति संघ हङकङ मा अहिले तपाईँ आइपुग्नु भएको छ होइन?
हजुर,
जस्तो अब नेत्र ज्योति संघ हङकङको कुराहरू गरिरहँदाखेरि म अलिकति यो जान्न चाहेँ, यो अहिले नेत्र ज्योति संघ हङकङ भनेर भन्नुभएको छ, यो चाहिँ यसको नेपालमाबाट शाखा हो कि यहाँबाट चाहिँ नेपालको शाखा हो? यो कसरी चलिरहेको छ?
यो सर हजुरहरूले पनि सुन्नु भएको होला, नेपाल नेत्र ज्योति संघ भन्ने त नेपालमा हामीले पहिल्यैदेखि सुनिरहेको हो।
पहिले सुने त्यही त।
र नेपालको अधिकांश 90% जस्तो चाहिँ यसैको नेत्र ज्योति नेपाल नेत्र ज्योति सङ्घ मार्फत नै उहाँहरूकै नेपाल नेत्र ज्योति सङ्घकै अन्डरमा चाहिँ हस्पिटलहरू छ। सबै काम आँखाको काम 90% नेपाल नेत्र ज्योति सङ्घले नै काम गर्छ र हामी हङकङ चाहिँ नेपाल नेत्र ज्योति संघ हङकङ च्याप्टरहरू शाखा हामी।
शाखा होइन, त्यो नेत्र ज्योति संघ नेपालकै एउटा शाखाको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर, शाखा। हजुर हजुर।
तर यो यसको स्थापना कहिले भएको हङकङमा?
यसको स्थापना 2018मा भयो,
भनेपछि लगभग एक वर्ष पुरा भइसक्यो जस्तो छैन।
एक वर्ष। हजुर हजुर हजुर
जस्तो अलिकति हामी यही अब नेत्र ज्योति संघ हङकङकै सन्दर्भमा जाउँ। यसको मेन उद्देश्य अघि तपाईँले छस्सो त भन्नुभएको छ, तर यसको अलिकति विस्तृत रूपमा हङकङमै यसको स्थापना च्याप्टर खोल्नुको कारण चाहिँ के?
हजुर हजुर हजुर। बहुत राम्रो प्रश्न गर्नुभएको छ। अब यो नेपाल नेत्र ज्योति सङ्घले उहाँहरूले हाम्रो केन्द्रले गर्छ, जिल्ला जिल्लामा चाहिँ यो शिविरहरू राखेर आँखाको बिरामीहरूको उपचार गर्छ। तर हामीले के सोच्यौँ भन्दा चाहिँ जति बिरामीहरू जो चाहिँ अब जिल्लामासम्म पुग्न नसक्ने, एउटा गाउँदेखि अर्को ठाउँ पुग्न नसक्ने, त्यस्ता जुन र नेपाल सरकार पुग्न नसकेको र नेपाल नेत्र ज्योति सङ्घ पुग्न नसकेको ठाउँमा जरुरत अनुसार हामीले त्यो ठाउँमा चाहिँ हामीले सेवा गरौँ भन्ने उद्देश्यले हामीले यो स्थापना गरेका हौँ।
जस्तो के छ नेपालको नेत्र ज्योति संघ अझै पनि अलिक गाउँ गाउँमा पुगेको छैन र?
छन त छ, अलि हिजो अस्ति हाम्रो गुल्मी जिल्लाको पोहोरको हाम्रो नेपाल नेत्र ज्योति संघ हङकङ च्याप्टरले गरेको थियो गुल्मी जिल्लाको शान्तिपुर भन्ने ठाउँमा। अहिले फेरि त्यहाँ छुटपुटेकोलाई फेरि अहिले नेत्र ज्योति सङ्घ मार्फत पनि भयो। पुग्न त पुगेको छ, तर कति ठाउँमा अझै पनि पुग्न सकेको छैन। जो ठाउँमा हामीले अब कसैको अब अनुरोधमा हामीले आफैले देखेर एकदम नेपालको अति दुर्गम दुर्गम ठाउँतिर पनि हामीले केही गर्न सकिन्छ कि, एउटा इँटा थप्न सकिन्छ कि नेपाल नेत्र ज्योति सङ्घलाई भनेर त्यही उद्देश्यले हामीले खोलेको।
त्यही उद्देश्यले यहाँ खोल्नु भएको छ।
हजुर
जस्तो यो तपाईँहरूले खोल्नुभयो एउटा राम्रो उद्देश्यको लागि लिएर खोल्नु भएको छ।
हजुर
विशेष गरेर यो अलिकति आर्थिक अभावले पनि कतिले चाहिँ आँखा जुन हेर्दा हेर्दैको आँखाहरू गुमाएको अवस्था पनि छैन।
हजुर
तर अब हेर्दा हेर्दै गुमाइराखेको अवस्था छ, तर त्यसलाई चाहिँ आर्थिक अभावले गर्दाखेरि खर्च गर्न नपाएको अवस्थाले गर्दा तपाईँहरूको चाहिँ दिल दुखेको अवस्था पनि होइन।
हजुर सर,
त्यस्तै अनि अर्को कुरो कतिपय हुन सक्ने आँखाहरू नबनिएको अवस्था होइन, अब कुनै डक्टरको पनि गएर नदेखाएको अवस्था पनि हुन्छ।
हजुर
अब उहाँहरूलाई तपाईँहरूले चाहिँ एउटा सहयोग गरेर यस्तो कामहरू गरिरहनु भएको छ।
हजुर
अब अहिलेसम्म तपाईँहरूले चाहिँ यो कतिजना चाहिँ हङकङ च्याप्टरबाट कतिजना बिरामीहरूलाई चाहिँ तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई याद छ?
हजुर सर। हामीले पोहोर साल स्थापना भएको 2-3 महिनाको बिचमै हामीले गुल्मी जिल्लाको अब हाम्रो कार्य समितिको साथीभाइहरूको सल्लाह अनुसार पहिलो कार्यक्रम अब मेरै आफ्नै ठाउँमा हजुरकै गुल्मी जिल्लामै हजुरकै गिरिराज जिल्लामै गरौँ भन्ने उहाँहरूको सुझाव अनुसार हाम्रै ठाउँमा गरेको थियौँ। त्यो ठाउँ चाहिँ बागलुङ जिल्ला र गुल्मी जिल्लाको बोर्डरमा पर्छ, एकदम दुर्गम ठाउँ हो। त्यति बेला 1053 जना चाहिँ त्यहाँ चाहिँ आँखा चेक गर्न आउनुभएको थियो। त्यो मध्ये हामीले 73 जनाको हामीले तुरुन्तै आँखाको अपरेसन गरिदियो ठाउँमा। त्यो लगायत हामीले लाखौँको हामीले औषधि वितरण गऱ्यौँ, लगभग 4 लाख बराबरको हामीले चस्मा वितरण गऱ्यौँ। त्यहाँ चाहिँ बिरामीहरूलाई खाना को देखि लिएर ट्रान्सपोर्टेसनसम्मको पनि हामीले सुविधा उपलब्ध गराएको थियौँ उहाँलाई हामीले।
जस्तो अब चस्माहरू पनि वितरण गर्दाखेरि चस्मासम्म अब लाउन नपाएर मान्छेहरूले जुन एउटा देख्ने एउटा जुन दृश्य देख्ने अथवा हेर्नेबाट चाहिँ वञ्चित भएको अवस्था पनि भयो नि होइन, त्यसमा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ होइन।
हजुर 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 हजुर
खानपिनका कुराहरू पनि भयो, अब ट्रिटमेन्टका कुराहरू पनि भयो। जस्तो अब त्यस जति गर्नुभएको छ उहाँहरूलाई फेरि एकचोटि गरिसकेर उहाँहरूको निरन्तर रूपमा चाहिँ फलोअप गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ त्यो फलोअप चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब फलोअप कस्तो छ भने सर, अब जुनै चिजको पनि एकचोटि रोग लागेपछि सधैँभरिलाई निर्मूल त हुने कुरा हुँदैन होइन। ठिक छ, हामी फेरि पनि कुनै दिन त्यो ठाउँमा फेरि पनि हामीले शिविर राखेर है समयले साथ दियो भने विचार छ फेरि पनि उहाँहरूको हामीले फेरि कन्टिन्यू उहाँहरूको समस्याहरूलाई फेरि हामीले चाहिँ एकचोटि हेर्नेछौँ। तर हामीले जुन अघि पनि एउटा कुरा छुट्यो, यो हामीले त्यो ठाउँमा यस्तो समय बिरामी भेट्यौँ कि वर्षौँदेखि चाहिँ जो बोकेर ल्याएको बिरामी त्यहाँ अपरेसन गरिसकेपछि हिँडेर गयो। त्यसपछि हामीलाई धेरै खुसी लाग्यो त्यस्तो के। अब वर्षौँदेखि जो एउटा सानो पैसाको अभाव र एउटा कसैले त्यो ठाउँमा पुर्याउन नसकेको कारण चाहिँ उसले चाहिँ वर्षौँदेखि अब अन्धकारमा जीवन बिताइराख्नु परेको थियो। अब उहाँ
त्यस्तो व्यक्तिहरू तपाईँहरूले कतिजनालाई
त्यस्तो व्यक्तिहरू जो चाहिँ
तपाईँहरूको उसमा छ,
छ हामीसँग फोटो सम्पूर्ण भिडियो 10जना जस्तो चाहिँ हामी जो वर्षौँदेखि चाहिँ आँखा नै अब बन्द गरेर बसेकोहरू उहाँहरूलाई हामीले चाहिँ
कतिजना जति चाहिँ त्यस्ता व्यक्तिहरू छन्? जे होस् उहाँहरूले चाहिँ जीवन एउटा अन्धकारमै बिताइराख्नु भएको थियो होइन, आँखा छ तर उहाँहरूले चाहिँ आर्थिक अभाव र अथवा त्यसरी आँखाको उपचार गर्न नपाएर उहाँहरूले उहाँहरूको जीवन वर्षौँ वर्ष चाहिँ अन्धकार रहेको अवस्थामा तपाईँहरूले चाहिँ यो नेत्र ज्योति संघ हङकङको च्याप्टरले त्यहाँ गएर तपाईँहरूले त्यो एउटा उहाँहरूलाई चाहिँ एउटा जीवनको ज्योति दिनुभयो होइन।
हजुर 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 हजुर
त्यो चाहिँ 10जनाभन्दा बढी चाहिँ तपाईँहरूले त्यस्तोहरू।
त्यस्तो हुनुहुन्थ्यो।
अब त्यस्तो साथसाथै अब कति अब त्यस्तो हुन खोज्ने गरेका बिरामीहरू होइन, जो आँखाका समस्याहरू हुन्छन् तिनीहरूलाई पनि सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
अब यस पछाडि तपाईँहरूको गुल्मीमा कुरा आयो, गुल्मीदेखि पछाडि अर्को कतै ठाउँ छ, कतैतिर पनि तपाईँहरूले सहयोग गर्नुभएको छ? अहिले चाहिँ गुल्मीमा आएछ, गुल्मीमा सहयोग गर्नुभयो होइन, गुल्मी बाहेक
अब यस हजुर। त्यसपछि हामीले पहिलो कार्यक्रम सम्पन्न गऱ्यौँ। अब दोस्रो कार्यक्रम हामी कि पश्चिम सुदूरपश्चिममा जान्छौँ कि उत्तरमा जान्छौँ कि मधेसको चाहिँ त्यस्तै गरिब इलाकामा जान चाहन्छौँ।
त्यो जाने
त्यसको लागि चाहिँ हामीलाई अब हङकङै विशेष गरेर हङकङमा भएको नेपालीहरूले हामीलाई चाहिँ अनुरोध गर्नु पर्यो, हाम्रो ठाउँ यस्तो छ। हामीले विशेष गरेर हङकङको जो हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूकै अनुरोधमा हामीले बढी टार्गेट हामीले महत्त्व दिएका छौँ।
यहाँ जस्तो
हामीले उहाँहरूको अनुरोधमा हामीले चाहिँ शिविर जुन ठाउँमा हजुरहरूले उहाँहरूले भन्नुभएको छ उही ठाउँमा हामीले अब शिविर राखेर हामीले चाहिँ सेवा गर्ने सोचेका छौँ।
भन्ने सोच चाहिँ बनाउनु भएको छ।
हजुर
जस्तो अब यहाँ हङकङको कुरा आइगयो, अब जस्तो नेपालमा पनि पूर्वतिरबाट अब हङकङ बोर्डर नभएर पूर्वतिरबाट हुन त अब नेत्र ज्योति सङ्घको धेरै ब्रान्चहरू होला होइन,
हजुर हजुर
त्यो कसरी नेपालमा सञ्चालन भइरहेछ त्यो अब तपाईँ हामीले देख्ने कुरो भएन, तर तपाईँ हङकङको च्याप्टरले चाहिँ कतैबाट सहयोगको लागि अनुरोध आयो भने तपाईँहरू पुग्नुहुन्छ।
हजुर पुग्छौँ हामी, पुग्छौँ हामी। किन भन्दा हामीले चाहिँ अहिले हाम्रो नेपाल नेत्र ज्योति सङ्घको प्रत्येक जिल्लामा चाहिँ हाम्रो आँखा शिविर एउटा के ऊ छ, अफिसर उहाँको आँखा शिविर केन्द्र छ होइन। अनि लगभग 14वटा हाम्रो ठुलो अस्पतालहरू जस्तै पोखराको चाहिँ हिमालयन आँखा हस्पिटल, लाहानको चौधरी आँखा हस्पिटल, यिनीहरूदेखि लिएर यस्तो यस्तो ठुल्ठुलो हस्पिटलहरू हामी सबै नेत्र ज्योति सङ्घको उसमा हो, अन्डरमा छ होइन। त्यसपछि हामी अब त्यस्तो अनुरोध आयो भने हामी चाहिँ समय मिलाएर अब हाम्रो कार्यक्रम शिविर राख्ने भने हिउँद लागिसकेपछि हामीले तुरुन्तै गर्छौँ। र हजुरहरूले पनि हामीलाई त्यस्तो छ भने हजुरहरूले आफ्नो आफ्नो ठाउँमा कुन कहाँ छ त्यहाँ हामीले उहाँ त्यहाँको चाहिँ स्थानीयसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ अवश्य हामीले सेवा प्रदान गर्नेछौँ।
जस्तो एकचोटिमा तपाईँहरूको शिविर सञ्चालन गर्दाखेरि कस्तो खालको प्रक्रिया छ?
अब हाम्रो एकचोटिको शिविर सञ्चालन गर्नको लागि हामीले पहिलो कुरा यसमा चाहिँ धेरै हामीलाई समस्याहरू आउँछ, आर्थिक स्थानीय व्यवस्थापन होइन गर्दा मेन त आर्थिक नै हो। हामीले सबै ठाउँमा हामीले सबै चिज उपलब्ध गराउन सक्छौँ भन्ने छैन। विशेष हाम्रो फर्स्ट प्रायोरिटी भनेको आँखा अपरेसन हो। अब त्यसपछि हाम्रो अलि पहिला नै उहाँहरूले हामीले हाम्रो ठाउँमा यस्तो छ शिविर राख्नु पऱ्यो भन्नुभयो भने हामीले चाहिँ पहिले नै हामीले चाहिँ अब हामीसँग भएको आर्थिकले नभ्याएसम्म चाहिँ बाहिरबाट हामीले स्पोन्सरमा चाहिँ अब एउटा दबाईहरू चस्माहरू पनि खोज्छौँ। सकेसम्म हामीले उहाँहरूलाई चाहिँ हामीले चाहिँ भएसम्मको सेवा उपलब्ध गराउँछौँ।
कतिजना जति अब जस्तो कोटा सिस्टम पनि होला नि तपाईँहरूको?
कोटा छ हाम्रो, हामीले चाहिँ लगभग 60-40 जस्तो चाहिँ हामीले 60 जनाको जस्तो हामीले चाहिँ अपरेसन गऱ्यो भने केन्द्रले हामीले 40 जनाको जस्तो चाहिँ उहाँहरूले फ्री गरिदिनुहुन्छ। हामीले कोटा पाएको छ। जस्तो हामीले चाहिँ हाम्रो टार्गेट हुन्छ यो सालमा 2 वर्षकोमा 150को गर्ने भनेपछि 100 जनाको जस्तो हामीले गरेपछि 50 जनाको चाहिँ केन्द्रले गरिदिन्छ,
भनेपछि 50 जनाको चाहिँ तपाईँहरूले सम्पूर्ण त्यो खर्च लागेको चाहिँ बेहोर्नु पऱ्यो होइन?
100 जनाको।
100 जनाको होइन, तपाईँहरू 100 जनाकोमा
हजुर, हामीले बिहोर्न पऱ्यो। 150 जनाको गरेपछि 50 जनाको जस्तो चाहिँ उहाँ केन्द्रले बेहोरिदिन्छ हाम्रो।
ए 150 जनाको भनेपछि 60-40 हो।
हजुर
यो छ। जस्तो अब अहिले जुन यही विषयलाई लिएर हुन त अब अन्य सङ्घ संस्थाहरू पनि अलि क्रियाशील भएको देखिरहेको छु मैले।
हजुर
कसै साथीहरूले चाहिँ अब यस्तो छ हङकङमा चाहिँ के भएको छ भने अब सङ्घ संस्था भइसकेपछि अलिकति हामी हङकङमै त्यति केन्द्रित छैनौँ क्या होइन।
हजुर
हङकङमा अब खासै त्यति समस्या नभएर पनि होला, हामी जो संस्थामा आबद्ध हुन्छौँ अथवा व्यक्तिगत रूपमा चाहिँ नेपालकै गरिब दुखी यस्तै होइन अरूलाई चाहिँ निरन्तर रूपमा सहयोग गरिराखेको अवस्था छ।
हजुर
अब यो तपाईँहरूले चाहिँ नेत्र ज्योति संघ हङकङ च्याप्टरबाट चाहिँ आधिकारिक रूपमा तपाईँहरूले चाहिँ सहयोग गर्नु हुँदो रहेछ भन्ने चाहिँ अब अहिले बुझियो होइन।
हजुर हजुर
जस्तो अब अहिले यो तपाईँहरूले यहाँ सहयोग को जुन सङ्कलन पनि मैले गरेको देखिरहेको छु, यो चाहिँ अहिले कस्तो अवस्थामा पुगिरहेको छ?
हजुर
यहाँ हङकङवासीहरूले तपाईँलाई कस्तो किसिमको रिस्पोन्स गरिरहनु भएको छ?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो सर। अब यो हामीले यो अहिले सहयोग सङ्कलन किन गर्नु पर्यो भन्दा चाहिँ हामीले एउटा दीर्घकालीन सोच राखेर जहिले पनि हामीले प्रत्येक साल हामीले जहिले कार्यक्रम गर्ने बेला चाहिँ कति हाम्रो शुभेच्छुकसँग चाहिँ हात थाप्ने, त्यही भएर हामीले एउटा दीर्घकालीन सोच राखेर हामीले एउटा अक्षय कोष खडा गर्न गइराखेका छौँ। त्यसपछि हाम्रो टार्गेट 40 लाखको छ। 40 लाखको हाम्रो जब टार्गेटमा पुगिसकेपछि हामीले नेपालको राम्रो खालको ब्याङ्कमा राखेपछि फिक्स गरिदिन्छौँ त्यो 20 वर्ष 30 वर्षको लागि। त्यसपछिको ब्याजले साउ कहिले सुन नपाउने, साउले निरन्तर यो कार्यक्रम चलिराखोस्, हङकङ नेपाल नेत्र संघ हङकङ चाहिँ चलिराखोस्, त्यही उद्देश्यले हामीले चाहिँ अहिले यो अभियान चलाएका छौँ। यसमा अहिले हामीलाई लगभग 91 जना साथीहरूले उहाँहरूले हङकङ डलर 500देखि माथि दिएर उहाँहरूले नेपाल नेत्र संघ केन्द्रको हामीले सदस्यता आजीवन सदस्य प्रदान गर्छौँ, सदस्य लिइसक्नु भएको छ। त्यो लगायत 100-200 हङकङ डलर दिएर म सदस्यता बन्दिनँ, म मेरो तर्फबाट सक्दो सहयोग गर्छु भन्ने 100-200 दिनेहरू पनि थुप्रो हुनुहुन्छ। र यो
त्यो तरिकाले तपाईँहरूले फन्ड राइज गर्दै हुनुहुन्छ होइन?
हजुर
के छ यो जुन 40 लाख भन्नुभयो नि होइन, हङकङबाटै त्यत्रो रकम उठ्ला भन्ने तपाईँलाई कतिको विश्वास छ?
हजुर हजुर, मलाई जस पूर्ण आशा छ। किन भन्दा यो अभियानको एक महिनाभित्रमै लगभग 80,000 हङकङ डलर भनेको 12-13 लाख चाहिँ जस्तो चाहिँ सहयोग चाहिँ विभिन्न साथीभाइहरूले त्यति टाढो जान सहयोग मागेको छैनौँ हामीले पनि, कतिले आफै सम्झेर सजिलैसँग उपलब्ध भएको छ। यहाँसम्म पुगिसक्यो भनेपछि त हामी एउटा पहिलो खुड्किलो हामीले पार गरिसक्यो भनेपछि त अब त त्यति गाह्रो लागेको छैन। अवश्य पनि हामी 1 वर्ष 1.5 वर्षभित्रमा हामी आफ्नो टार्गेटमा पुगेर छोड्छौँ सर।
त्यस पछाडि तपाईँहरूले एउटा यो नेत्र ज्योति संघ हङकङको च्याप्टरलाई चाहिँ बलियो बनाएर अगाडि बढ्ने सोच ल्याउनु भएको छ।
हजुर
यो उद्देश्य सफल रहोस्। तर यसरी भनिरहँदाखेरि उता तपाईँहरूको फन्ड एकातिर हुने अनि उता नेपाल नेत्र ज्योति सङ्घको फन्ड अर्कोतिर हुने, त्यसमै पछि कम्बाइन हुने कतिको ऊ छ, सम्भावना छ?
त्यो कम्बाइन हुँदैन, किन भन्दा हाम्रो यो नेपाल ज्योति हङकङको यो छुट्टै हो, यो हाम्रो छुट्टै एकाउन्ट छुट्टै कार्यक्रम छ। उहाँहरूले हाम्रो कार्यक्रममा उहाँहरूले सहयोग गरिदिने हो। हामीले अनुरोध गरेको ठाउँमा उहाँहरूले हामीलाई चाहिँ एउटा शाखा जस्तो गरेर उहाँहरूले चाहिँ सहयोग गरिदिने हो। उहाँहरूसँग गएर पछि हाम्रो चाहिँ अब सबै आर्थिकदेखि लिएर सबै सहयोग त उहाँहरूबाट हुन्छ, हामीले पनि गर्नुपर्छ होइन। तर हाम्रो चाहिँ मानव हाम्रो खाताहरूदेखि लिएर सबै हाम्रो उहाँहरूसँग कम्बाइन हुँदैन।
त्यो सहमति भइसकेको छ कि अहिले अन the प्रोसेसमा छ तपाईँहरूको?
भइसक्यो, सहमति भइसक्यो। त्यो जुन हाम्रो चाहिँ एकाउन्ट खोलिन्छ, हाम्रो पैसा हुन्छ, त्यो खालि नेपाल नेत्र ज्योति हङकङ च्याप्टरकै मातहत मात्रै रहन्छ त्यो पैसा।
सहमति भइसक्यो,
त्यसमा अरू कसैको पनि त्यस्तो हक दाबी हुँदैन,
हक दाबीदारी रहँदैन होइन? खालि हङकङ नेत्र ज्योति संघ हङकङ च्याप्टरको मात्रै त्यो चाहिँ उसको मात्रै।
च्याप्टरको मात्रै हुन्छ। उहाँ हाम्रो च्याप्टरको कार्य समितिले जे निर्णय गर्छ त्यही अनुसार चल्छ।
ल ठिक छ, यो पनि मैले माने। अब जस्तो अहिले भर्खरै मात्र तपाईँहरूको यो अभियान लगभग कति महिना भन्नुभयो
1 महिना 10 दिन जस्तो भयो।
यो तपाईँले अभियान थाल्नु भएको होइन, सङ्कलन, आर्थिक सङ्कलन अभियान थाल्नु भएको लगभग अब तपाईँको हिसाबले भन्ने नै हो भने 13-14 लाख होइन पैसा सङ्कलन भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यो त राम्रो रकम सङ्कलन भएको छ होइन।
हजुर
विशेष गरेर अब हङकङमा के छ पनि भने स्वाभाविक रूपमा अहिले चाहिँ पछिल्लो चरण हामीले दैनिकी खाँदै गरेका ती पेय पदार्थहरू काटेर भए पनि होइन, एउटा कुनै संस्थालाई सहयोग मिल्छ भने अथवा कुनै संस्थाले गर्दै गरेको कार्यक्रममा चाहिँ सफल भएर त्यहाँ पनि मेरो थोरै भए पनि केही सहयोग कन्ट्रिब्युसन हुन्छ भने गर्छु भन्ने मानसिकता चाहिँ हङकङमा अहिले नेपाली समुदायमा बढेको चाहिँ छ।
हजुर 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 हजुर
यस कारणले गर्दाखेरि सायद अब तपाईँहरूले अझै यसलाई चाहिँ निरन्तर रूपमा सहयोगको अभियान अब अलिक जोडतोडले गर्नुपर्ने अवस्था आएको छ। यो जोडतोडले के गर्दै हुनुहुन्छ तपाईँहरूले? आफै फेसबुक सामाजिक सञ्जालमा मात्रै अभियान चलाउनु भएको देखिएको अवस्था छ। यसो मिडियासँग आबद्ध भएर तपाईँहरूले अझै यसलाई चाहिँ व्यापक गर्दा हुन्थ्यो कि?
हजुर। धेरै राम्रो सुझाव दिनुभयो सर हजुरले। अब हामीले अहिलेसम्म चाहिँ हामीले आफ्नो साथीहरू यताउता चिनेको मार्फत हामीले सहयोग यहाँसम्म आइपुगेका छौँ। आगामी दिनहरूमा हामीले मिडियाहरू यहाँ हङकङका सङ्घ संस्थाहरूसँग पनि हामीले सहयोगको लागि चाहिँ हात अगाडि बढाउनेछौँ।
ठिक छ। अब जस्तो यो जस्तो अब यो अहिले इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा कसै साथीहरूले यो नेत्र ज्योति संघ हङकङ च्याप्टरलाई पनि म पनि सहयोग गर्छु, आर्थिक सहयोग गर्छु भनेर अब आउनुहुन्छ होला। कति त अब थाहा पनि नहुन सक्छ। सायद यो आजको हाम्रो वार्ता हेरेर कतिपय साथीहरूले सायद सहयोगको लागि हात बढाउनु पनि हुन्छ होला।
हजुर सर,
उहाँहरूको लागि चाहिँ तपाईँले सहयोग, उहाँहरूले चाहिँ कसरी तपाईँहरूलाई सहयोग गर्न सक्नुहुनेछ यसो बताइदिउँ न।
हामीलाई सहयोग गर्नको लागि चाहिँ हामीले हाम्रो फेसबुकमा राखेका छौँ। हाम्रो कोषाध्यक्ष हुनुहुन्छ बहिनी सगुन राणा, उहाँको हङकङ ब्याङ्क र चाइना ब्याङ्कको एकाउन्ट हामीले त्यहाँ राखेका छौँ र फोन नम्बर पनि राखेका छौँ। जसले जो इच्छुक हुनुहुन्छ हजुरहरूले हामीलाई त्यही फोन मार्फत हामीलाई सम्पर्क गर्नुहोला र त्यहाँ एकाउन्ट नम्बर छ। त्यसपछि हाम्रो चाहिँ यहाँ जब हामी अबको 4-5 दिनभित्रमै हामीले पहिलो ऊ अनुसार सुरुवात चाहिँ हामी नेपालमा 10 लाखको चाहिँ एउटा एकाउन्ट खोल्दैछौँ नेपालको ब्याङ्कमा। त्यसपछि धेरै खुसी पनि लागिरहेको छ, एउटा खुड्किलो पार गरियो। जसले जुन हङकङवासी नेपालीहरू लगायत विदेशमा सम्पूर्ण रहनु भएका नेपालीहरू लगायत अब जसले सहयोग गर्न चाहनुहुन्छ हजुरहरूले हामीले फेसबुकमा त्यहाँ लेखेका छौँ हाम्रो एकाउन्ट नम्बर अनि फोन नम्बर, हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गरिसकेपछि हामीलाई रिसिप्ट पठाउनुहोला, त्यही मार्फत हजुरले सहयोग गर्न सक्नुहुन्छ।
त्यो जस्तो फेसबुक भन्नुभयो, त्यो कसको फेसबुकमा जानुपर्छ? नेत्र ज्योति संघ फेसबुक नै छ कि
नेपाल नेत्र ज्योति संघ हङकङ च्याप्टर छ। अर्को चाहिँ मेरो पनि छ, एउटा ईश्वर बिक्रम शाहको फेसबुकमा पनि छ
नेत्र ज्योति संघ हङकङ च्याप्टरको फेसबुक पनि छ होइन?
च्याप्टर। हजुर
त्यहाँ त्यो फेसबुकमा गएर सर्च गऱ्यो भने त्यो ठ्याक्कै निस्किन्छ।
हजुर हजुर,
त्यहाँ तपाईँहरूले सबै एकाउन्ट नम्बर राख्नु भएको छ, फोन नम्बर राख्नु भएको छ होइन?
फोन नम्बर हजुर
त्यहाँबाट चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। ल, यो पनि एकदम राम्रो जानकारी आयो। त यदि तपाईँहरूले पनि नेत्र ज्योति संघ हङकङलाई सहयोग गरेर जुन उहाँहरूले उठाउँदै गर्नुभएको एउटा फन्ड राइड छ, जुन नेपालमा आर्थिक अभावले जुन आँखाहरू उपचार गर्न नपाएर अन्धकारमा बस्नुभएका, कतिपय रोगले समाउँदै गर्नुभएका र कतिपय चाहिँ अब साधारण चस्मासम्म लगाएर हिँड्न सक्ने बिरामीहरू भए तापनि चस्मा किन्न समेत नसकेर अलिकति अन्धकार भएर हिँडिरहेका बिरामीहरू, विशेष गरेर आँखा सम्बन्धीका बिरामीहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्ने भनेर चाहिँ एउटा निरन्तर रूपमा लागिरहनु भएको छ। र त्यो बारे यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अघि नै हामीले भनिसकेका छौँ, त्यसमा गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र साथै ईश्वर बिक्रम शाहको फेसबुकमा गएर पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र जति इच्छा लाग्छ सहयोग गर्न सक्नुहुनेछ। अब ईश्वरजी, अब हामी लगभग हाम्रो जुन उद्देश्य थियो तपाईँसँग वार्ता गर्नको लागि लगभग लगभग अब समय पनि सिद्धिसकेको छ।
हजुर।
अब खासै मैले तपाईँलाई जुन यो नेत्र ज्योति सङ्घकै बारेमा मात्रै फोकस रहेर आज वार्तामा बोलाएको हो र त्योभन्दा बाहिर हामी जुन तपाईँको व्यक्तिगत राजनीतिक पोलिटिकल छ त्यसमा हामी प्रवेश गर्दैनौँ।
हजुर। हजुर।
विशुद्ध जुन यो सामाजिक एउटा कार्यमा लाग्नु भएको छ यस सम्बन्धी जुन कुराहरू यहाँ राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
र अब जाँदा जाँदै हाम्रो नेपाल एचडिडी टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अथवा तपाईँले पनि आफ्नो केही व्यक्तिगत कुराहरू राख्न सक्नुहुनेछ अन्तमा।
सर्वप्रथम त देश विदेशमा रहेर यस नेपाल एचडिडी टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगततर्फ र नेपाल नेत्र ज्योति हङकङ नेतृत्व नेपाल नेत्र ज्योति संघ हङकङ च्याप्टरको तर्फदेखि नमस्कार टक्राउँछु। र प्लिज हजुरहरूले हामीले जति सक्दो हामीले हजुरबाट $1 पनि सहयोगको लागि पनि जति दिनु सक्नुहुन्छ हामीले जति पनि स्वीकार गर्नेछौँ। यसको लागि हाम्रो चाहिँ एकाउन्ट नम्बर अलरेडी मैले भनिसकेको छु, त्यसमा हजुरले पैसा ट्रान्सफर गरेर अथवा सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै मेरो आत्मीय मित्र इन्द्र लक्सम सर, यस नेपाल एचडिडी टिभीका सञ्चालक देवमान लिम्बूज्यू लगायत हजुरहरूलाई सम्पूर्ण यस स्टुडियोका सम्पूर्ण क्यामेराम्यान साथीहरूलाई सबैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट नेपाल नेत्र संघ हङकङ तर्फदेखि धन्यवाद, नमस्कार टक्राउँछु।
धन्यवाद ईश्वरजी। ठिकै छ, यहाँको जुन कार्य जुन योजना लिनुभएको छ यो सफल रहोस्, हामी यही कामना गर्दै आदरणीय दर्शकवृन्द, आजका मेरा पाहुना नेत्र ज्योति संघ हङकङका वर्तमान अध्यक्ष ईश्वर बिक्रम शाहसँगको छोटो भलाकुसारी आजलाई हामी यति नै भेट मार्न चाहन्छौँ। सम्पूर्ण युनिटका मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।